सर्टकटमा भन्दाखेरि यस पद्धतिका लागि मान्छेले धेरै ठुलो प्रयत्न र प्रयास गरे। 46 साल पछाडि बहुदल आउँछ, बहुदल आउन दिनुहोस्, छु मन्तर हुन्छ, सबै कुरा हुन्छ, बहुदलमा साथ दिनुहोस् भनेर नेपाली जनतालाई हामीले भन्यौँ। जनताले साथ दियो, हामीले बहुदल ल्यायौँ। बहुदलीय व्यवस्थाको सबभन्दा राम्रो गुण प्रतिस्पर्धात्मक राजनीति हो, बहुदल धेरै दल, जहाँ आफूलाई मन लागेको दललाई बन्दुक खुँडा भाडा केही पनि नगरिकन लाइनमा बसेर चट्ट ती 5 वर्षमा एकपटक भोट हाल्ने हो। 5 वर्षमा भोट हाल्ने, त्यहाँ लाठी मुङ्ग्रा झापु केही हान्नु परेन, ठ्याक्क जसलाई मनपर्छ त्यसलाई गएर छाप लगाइदिने, मन नपरेकोलाई केही नगर्ने, बाहिर अगालो मारेर ल है मैले त यसो गरेँ भन्ने हुन्छ। यो राम्रो पद्धतिको सुरुवात गर्यो। धेरै परिवर्तन हुन्छ भन्यो, परिवर्तन पनि भयो। हामीले त्यतिखेर कुनै बेला थियो विद्यार्थी राजनीति गर्दा रुख रोप्न जाँदाखेरि पञ्चायतले हामीलाई समात्थ्यो, रुख रोप्न पाऊँ भनेर हामीले हिँड्थ्यौँ। ब्लड डोनेसन गर्न जाँदा समात्थ्यो, ब्लड डोनेसन गर्न पाऊँ भनेर हामी हिँड्थ्यौँ। त्यो हाम्रो राजनीतिक मुद्दा पनि हुन्थ्यो। ब्लड डोनेसन गर्दैन थिए कति साथीहरूले, तर चाहिँ जब पञ्चायतले समात्थ्यो त हामी लेखेर हिँड्थ्यौँ, नगर्नेले पनि लेखेर हिँड्थ्यो, त्यो राजनीतिक मुद्दा बन्दथ्यो। वाक स्वतन्त्रता थिएन, बहुदल चाहियो भन्दा जेल जानु पर्थ्यो, गणतन्त्रको त कल्पनै थिएन। 46 सालमा यत्रो परिवर्तन भयो। यसबाट के आयो भन्नुहुन्छ भने अब जनताले धेरै ठुलो प्रगति गर्छन् भन्यौँ। केही कुराहरू भए पनि एउटा विद्यालयको अनुमति लिनका लागि त्यतिखेर प्रदेश, अहिलेको प्रदेश होइन, विकास क्षेत्र थियो, धनकुटा पुग्नु पर्थ्यो, पूर्वाञ्चल भन्ने थियो, पश्चिमाञ्चल भन्ने थियो, सुदूरपश्चिमाञ्चल भन्ने थियो। अहिले स्थानीय लेभलमा त्यो अधिकार हामीले ल्यायौँ, सबै स्थानीय लेभलमा संविधान निर्माण गऱ्यौँ। सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, बहुदल पछाडि संविधान सभाबाट आएपछि त छु मन्तरै हुन्छ भनेर हामीले भनेकै हो। पाइलटहरूले साथ दिए, इन्जिनियरले साथ दिए, डाक्टरले अपरेसन गर्न नगर पनि मुभमेन्टलाई साथ दिए। यो ठुलो सुशासनकै लागि साथ दिएको हो, सुशासनै हुनुपर्छ भनेर साथ दिएको हो। हामीले त्यति मात्र होइन, गणतन्त्र स्थापना गऱ्यौँ। गणतन्त्र स्थापना मात्र होइन, संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ, संविधान सबैको संविधान निर्माण गऱ्यौँ, दलितको गऱ्यौँ, जनजातिको गऱ्यौँ, महिलाको गऱ्यौँ। एउटा सबभन्दा खुसीको कुरा के छ भने संसारमै 33% महिला सङ्घमा हामीले प्रतिनिधित्व संसदमा गराएका छौँ, स्थानीय तहमा 40% प्रतिनिधित्व गराएका छौँ, जहाँ दलित पनि छ, जनजाति पनि छ, पिछडिएको वर्ग भनेर उल्लेख गरेका छौँ। मलाई एउटा गर्व लाग्छ, जुन संविधान निर्माण गर्दा संविधान सभाको सदस्य थिएँ, अहिले पनि मान्यका रूपमा छु। त्यो संविधानमा सबै वर्गको, जातको, धर्मको बनाएका छौँ र सबैको प्रतिनिधित्व बनाएका छौँ। केही कुरा छुटेको छ भने हामी फेरि पनि गर्न सक्छौँ। यो बाइबल गीता होइन, ढुङ्गामा लेखिएको अक्षर होइन, हामी परिवर्तन गर्न सक्छौँ, परिवर्तन पनि गरौँ। अघि तपाईँहरूले कुरा निकाल्नुभयो, मलाई पनि युवा नै भन्नुभयो, तालु खुइलेको नदेखेर होला, तालु खुइलिसकेको छ मेरो, त्यसैले अब म भूतपूर्व युवा हुन लागेको छु। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आजको आकर्षण भनेको रुल अफ ल हो, सबभन्दा महत्त्वपूर्ण कुरा। कानुनी राज्य हो, प्रेस स्वतन्त्र हो, मानव अधिकार हो र आध्यात्मिक निर्वाचन पद्धति हो। यसलाई सुनिश्चितता गर्दाखेरि एउटा आयाम हामीले देशमा एउटा आयाम सदाका लागि निश्चित गर्न चाहन्छु। तपाईँहरूले धेरै कुराहरू उठाउनु भएको छ, अदालतको कुराहरू पनि उठाउनु भएको छ सुशासनका लागि। तर एउटा कुरा के हो भने कानुनी राज्य सबभन्दा महत्त्वपूर्ण कुरा हो। अदालत कस्तो चिज हो भन्नुहुन्छ भने बाउ आमाले छोराछोरी जन्माइसकेपछि हुर्काउँछ, बढाउँछ, पढाउँछ, सबै गर्छ, तर त्यो छोराले बाउ र आमाबाट अंश पाएन भने बाउ आमाभन्दा नजिक ठानेर अदालतमा जान्छ। अदालतको न्यायाधीशप्रति, अदालतप्रतिको भरोसा कत्रो छ, आमा बाउभन्दा नजिक सोचेर जान्छ। तर अदालतमा पनि मान्छे नै बसेको हुन्छ। कहिलेकाहीँ जिल्ला अदालतले न्याय दिने ठाउँमा उल्टो दिन्छ। त्यसैले हामीले उच्च अदालतको कल्पना गऱ्यौँ। यो मानवीय त्रुटि हुनसक्छ, कमजोरी हुनसक्छ, त्योभन्दा माथिल्लो अर्को राखौँ है भनौँ। उच्चले पनि अझ बदमासी गर्न सक्छ है, त्यहाँ पनि कमी कमजोरी हुनसक्छ। सर्वोच्च गऱ्यौँ, सर्वोच्चमा पनि गल्ती भयो भने पुनरावलोकनको व्यवस्था पनि गरिएको छ। यो सबभन्दा उच्चतम प्रणाली हो, सबभन्दा उच्चतम प्रणाली हो। जसरी मैले निर्वाचनको कुरा गरेँ, निर्वाचनबाट निर्वाचित प्रतिनिधि हुन्छन्, दलको प्रतिनिधित्व हुन्छ। दलबाट निर्वाचित भएको सांसदहरू गएर मन्त्री छान्छ प्रधानमन्त्री छान्छ, प्रधानमन्त्रीले मन्त्री छान्छ। म व्यक्तिगत रूपमा यहाँ चर्चा हुन्छ, संसदीय व्यवस्थाको यो मानेमा हिमायती हुँ। जुन व्यवस्थामा तपाईँहरूले सांसद छान्नुहुन्छ मतदानबाट, त्यो सांसदले प्रधानमन्त्री छान्छ, प्रधानमन्त्रीले गलत गर्यो भने अविश्वासको प्रस्ताव राख्छ, त्यही संसदले प्रधानमन्त्रीलाई हटाउँछ, फेरि अर्को प्रधानमन्त्री छान्न सक्छ। यो पद्धतिलाई दह्रो बनाऊ, एउटा व्यक्ति निरङ्कुश हुने पद्धति अन्त्य गरौँ, सुशासनको अनुभूति हुन्छन् भन्ने मलाई लागेको छ। तर हामीले कहिलेकाहीँ अझै पनि हामीहरू मेच्योर भइसकेका छौँ न राजनीतिमा। न्यायालयमा जान्छौँ, न्यायाधीशहरूले न्याय दिएन भने न्यायाधीशलाई कालो मोसो, त्यसको प्रक्रियाहरू छ। म त्यसको विरोधी हुँ। फेरि प्रक्रियाबाट जाउँ, कालो मोसो लाउने, अदालतभित्र पसेर अदालतमा नारा जुलुस गर्ने, वकिललाई बाटामा कुट्दै हिँड्ने, यो पद्धति पनि गलत छ। यो कानुनी र एउटा सुशासनको पद्धति होइन। तपाईँहरूलाई अनुरोध गर्न चाहे, मैले फेरि पनि भने, अहिले तपाईँहरूले निर्वाचन पद्धतिका कुराहरू पनि उठाउनु भएको छ। असाध्यै राम्रो निर्वाचन पद्धति छ, मैले भने समावेशी र समानुपातिक छ, सबै वर्गको प्रतिनिधित्व हुनुपर्छ। तर स्थिर सरकारको अभावले अहिले जुन राजनीतिमा वितृष्णता आइरहेको छ नेपालमा, यसलाई स्थायित्व बाटोमा लाउन के गर्ने? संविधान संशोधन मैले भने गर्न सकिन्छ। नपुगेका अधिकार स्थापित गरौँ, महिलालाई अझ विस्थापित होइन स्थापित गरौँ, अघि चर्चा चलो, स्थापित गरौँ, विस्थापित होइन। मैले फेरि पनि भने, म पनि आमाले जन्माएको छोरो, आमाप्रति कसैको सम्मान कमी हुँदैन। संसारमा सबभन्दा प्यारो केही चिज छ भने आमा हो। आमा भनेको महिला हो, देश हो। यसलाई कमजोर बनाउने हामी पनि जानु हुँदैन भन्ने हाम्रो पनि धारणा छ। तर हाम्रो संस्कार कस्तो भयो, एउटा म पुरुष आउँछु, बाहुन आउँछु, बाहुनको कुरा गर्छु, दलित आउँछ, दलितको कुरा गर्छ, जनजाति आउँछ, जनजातिको कुरा गर्छ, मधेस आउँछ, मधेसको कुरा गर्छ, हिमाल आउँछ, हिमालको कुरा गर्छ। देशको कुरा गर्ने बेला भएको छ। हामीले कहिलेकाहीँ आफूलाई बिर्सिएर देशको कुरा गर्न थाल्यौँ भने अझ सुशासनको सूचाङ्क माथि पुग्छ भन्ने मलाई विश्वास छ। हामीले एउटा पाठ सिक्नु पर्दछ। कहिलेकाहीँ म कुन वर्गमा जन्मेँ, कुन जातमा जन्मेँ भनेर बिर्सेर देशका लागि हामीले सोच्नुपर्छ भन्ने वातावरण सिर्जना गर्नका लागि तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरूले अहिले सुशासनका बेलामा धेरै कुरा लोकसेवाका कुराहरू गर्नुभयो, अख्तियारका कुरा गर्नुभयो। अहिले अख्तियारको विधेयक यही राज्य व्यवस्था समितिमा अलिकति थोरो अड्केर बस्यो, तपाईँहरूले सुन्नुभएको छ। म के चाहन्छु भने व्यक्तिगत रूपमा सभापति सम्पूर्णलाई म अनुरोध पनि गरिरहेको छु, एउटा अदालतमा मुद्दा पर्यो भने जिल्ला अदालतले 2 वर्षमा मुद्दा फर्स्युट गर्छ। अहिले हामीले एउटा व्यवस्था गरेका छौँ। उच्च अदालतले 3 वर्षमा फर्स्युट गर्नुपर्छ भन्ने संस्कारको विकास भयो। भर्खरै हिजो अस्ति मैले एउटा सर्वोच्चको प्रधान न्यायाधीश, अहिलेको वर्तमान प्रधान न्यायाधीशले एउटा नीति ल्याउनु भएको छ, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। 84देखि पछाडि 2084 अबको 2 वर्ष पछाडिदेखि सर्वोच्च अदालतमा एउटा पनि 5 वर्ष नआएको मुद्दा हुने छैन र हामी 5 वर्षमा सबै सक्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो असाध्यै राम्रो कुरा हो। एउटा मान्छे कति वर्षसम्म तारिक धार अदालत धाउने, 2 वर्ष जिल्ला अदालतमा उसले फसेला भयो भने फेरि 3 वर्ष उच्च अदालतमा 5 वर्ष भयो, सर्वोच्चमा 5 वर्ष हुँदा पनि 10 वर्ष भयो, 10 वर्षमा चुनाव लड्दा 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 पनि त्यसपछिबाट पेशी परेको हुँदैन, कतिपटक 52 पटक पेशी परेर हटेका छन्। अदालतमा त यो पद्धतिको विकास भयो भने अख्तियारमा मुद्दा पर्यो भने कति वर्ष अख्तियारले रोकेर राख्ने, कति वर्ष, 20 वर्ष, 10 वर्ष, 15 वर्ष, जति हो मुद्दा चल्ने नचल्ने जे गर्ने हो अख्तियारले 3 वर्षदेखि 5 वर्षभित्र गर्नुपर्छ भन्ने मेरो धारणा छ। त्यसैले पनि यो विधेयक अड्किएको हो, तपाईँहरूलाई म विश्वास गर्न चाहन्छु। नीतिगत निर्णयका कुराहरू पनि होलान्, कतिपय कुराहरू तपाईँले आएको छ अहिले चर्चामा आएका, सुशासनका लागि त्यो पनि महत्त्वपूर्ण कुरा छ। मैले कसैको पक्ष विपक्ष लिनुपर्ने छैन। म चुनाव लड्दा एउटा पार्टीबाट लडेँ, चुनाव जितिसकेपछि म सर्वपक्षीय हुँ। चुनावमा आफ्नो एजेन्डा लिएर हिँडेको थिएँ, तर अब म त्यो एजेन्डा मान्य हुँदा मेरो सबैको म मान्य हुँ, काङ्ग्रेसको पनि हुँ, एमालेको पनि हुँ। अहिले म नेपाल देशको संसदमा हुँ। मेरो देशको प्रतिनिधित्व मान्यको रूपमा गर्न पाउँदा मलाई गर्व पनि लाग्छ। मैले त्यो धारणा लिएर पनि हिँड्नु पर्दछ। म के भन्दैछु भन्नुहुन्छ भने अहिले पनि हामीले कतिपय कुरामा पूर्वाग्रह कोहीसँग नराखिकन हेर्दा अख्तियारका कुरोमा म तपाईँहरूसँग आउँदै थिएँ, पूर्वाग्रह हामीले राख्नु हुँदैन। तर त्यहाँ के हुन्छ, कतिपय मान्छेहरू बेनामे उजुरी आइरहेको हुन्छ, बेनामे उजुरी आफैसँग हिँड्नेले बेनामे हालिदिन्छ, अनि ल्याएर टेन्टरेङ मेन्टरेङ गर्दै 15 वर्षसम्म अख्तियारमा धारा बस्नुपर्ने हुन्छ। अहिले मान्छेको वितृष्णाको कुरा तपाईँहरूसँग गर्दैछु। अनि 15 वर्षसम्म धाउँछ, 15 वर्षपछि मुन्तमिया राखिदिएछ, फेरि 20 वर्षमा अर्को आयो भने मुद्दा चलाइदिइहाल्छ। यो पद्धति हो भने के हुने हो? अनि कहाँ सुशासन हुन्छ? त्यसैले इन्स्टिट्युसन दह्रो बनाऊ, अख्तियारलाई अझ दह्रो बनाऊ, भ्रष्टाचारलाई अझ निरुत्साहित बनाऊ। तर अख्तियारले पनि सधैँ मान्छेलाई त्यहाँ प्रधानमन्त्रीकामा होइन, अर्को शासन छ है यहाँ, यहाँ चाहिँ आउनुहोस् भन्ने बनायौँ भने त्यो पनि सुशासनको राम्रो अङ्गको रूपमा विकास हुँदैन जस्तो मैले लागेको छ। मैले एउटा भर्खरै हेरेँ, तपाईँहरूले बोल्दा पार्टीमा पनि अलिकता सुशासन हुनु, कारवाही हुने पद्धति छ भन्नु। म अनुरोध गर्न चाहन्छु, म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, हाम्रो पार्टीमा गर्व लाग्छ मलाई कहिलेकाहीँ। शेरबहादुर देउवासँग चुनाव लड्नुभयो शेखर कोइराला, खोजी खोजी शेखर कोइरालालाई टिकट दिनुभयो। शेरबहादुरसँग चुनाव लड्नुभयो प्रकाश माङसी, खोजी खोजी ल्याएर अहिले उप प्रधानमन्त्री बनाएर राख्नुभयो। शेरबहादुरसँग चुनाव लड्नुभयो विमलेन्द्र निधि, ल्याएर समानुपातिकमा मान्य बनाउनु। शेरबहादुरको देउवाको विरुद्ध यो शेरबहादुर देउवालाई कारवाही गर्नुपर्छ भन्ने गोर्खाको एकजना राजेन्द्र बजगाई भन्ने मान्छेले उजुरी हाल्नुभयो। पार्टीमा राम्रो गर्नु भएन, उहाँलाई टिकट ल्याएर सांसद बनाइदिनु। हाम्रो पार्टीमा बोले बापत कारवाही हुँदैन, ढुक्क हुनुहोस्, आफ्ना अभिव्यक्ति जहाँ पनि राख्न पाउनुपर्छ, यो सबै पार्टीमा लागु होस्, यहाँ पनि सुशासन हुन्छ भनेर तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। मैले अलि भने चुनावमा प्रतिस्पर्धा गर्ने, टिकट वितरणको कुरा अघि उहाँले ल्याउनु भएको थियो। म यति अनुरोध गर्न चाहन्छु, समावेशीको र अघि निर्वाचन पद्धतिको बारेमा भन्दै भयो। निर्वाचन पद्धति असाध्यै राम्रो छ हाम्रो, तर नेतृत्वको लेभल अलिकता फरक छ। निर्वाचन पद्धतिले के भन्छ भने नीतिका मान्छे ल्याऊ भन्छ, नेतृत्वले नेताका मान्छे ल्याउँछ। निर्वाचन पद्धतिले नीतिका ल्याऊ भन्छ, नेताले नाताका ल्याउँछ। निर्वाचन पद्धतिले समावेशी ल्याऊ भन्छ, नेताले नाता होइन दाताका ल्याउँछ। हो, यो प्रवृत्ति चाहिँ अन्त्य गर्नुपर्दछ। यो प्रवृत्ति अन्त्य भयो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। हामीले परिवर्तन गर्नुपर्ने कुराहरू धेरै छन्, परिवर्तन गर्नु पनि पर्छ। अब हामीले नगरे कसले गर्ने, हाम्रै दायित्वमा आएको छ। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यी विषयवस्तु उठाइदिनुहोस्। हामीमा के भयो भने जनप्रिय भन्दा धनप्रिय रोज्ने पद्धतिको विकास भयो। राइट टु चोइस हरायो। राइट टु चोइस तपाईँले आफ्नो मान्छे छान्न पाउने।